नमस्ते एभ्रिवान, के छ हालखबर? सबैजना सन्चै हुनुहुन्छ? अनि मैले युट्युबमा भिडियो नराखेको पनि धेरै नै भइसक्यो, लङ भिडियोहरू होइन, सर्ट भिडियो चाहिँ राखिरहेको छु। अनि अहिले चाहिँ म पसलमै छु है। म बिहान पसल आउँछु अनि बेलुका चाहिँ जाने हो। बेलुका चाहिँ म यताबाट सिधै जिम जान्छु अनि मात्र घर जान्छु होइन। कतिजनाले चाहिँ तपाईँको घर कहाँ हो, तपाईँ के गर्नुहुन्छ भनेर सोधिराख्नुहुन्छ नि त। मेरो घर चाहिँ गोर्खामा हो, म चाहिँ मेडिकल चलाउँछु है। अनि तपाईँ म्यारिड हो कि होइन भन्नुहुन्छ। म म्यारिड हो, मेरो बच्चा पनि छ एउटा है। सबै ठिक छ। तपाईँहरूको के छ हालखबर भन्नुहोला है त। अनि फार्मेसी चाहिँ होइन ठिकै छ, अहिलेसम्म राम्रै छ। गोर्खामै हो मेरो फार्मेसी। अनि कतिजना मेरो सब्सक्राइबरहरू चाहिँ धेरै जसो इन्डियाबाट हुनुहुन्छ अनि नेपालबाट पनि धेरै नै हुनुहुन्छ। उहाँहरूलाई स्वागत छ, नमस्कार मेरो च्यानलमा भन्न चाहन्छु। सब्सक्राइब गरिराख्नु भएको छ सबैजनाले, धेरै धेरै धन्यवाद सबैजनालाई। अनि तपाईँहरूलाई होइन केही कुराको जिज्ञासा छ, केही कुरा सोध्नु छ भने चाहिँ मलाई सोध्नु सक्नुहुन्छ, कमेन्टमा भन्न सक्नुहुन्छ। यो मेडिसिन खाँदा के हुन्छ, यो मेडिसिनले कस्तो काम गर्ने हो, यसको इफेक्टहरू, साइड इफेक्टहरू, एडभर्स इफेक्टहरू के के हुन्छ भनेर सोध्न सक्नुहुन्छ। अनि म सबै कुरा भनिदिनेछु है। मैले चाहिँ फार्मेसी चलाएको लगभग 7-8 वर्ष भयो। त्योभन्दा पहिला चाहिँ मैले जब गर्थेँ अरू हस्पिटलमा। अनि पढाइसकेपछि चाहिँ अन्त जब गरेँ अनि बल्ल मैले फार्मेसी खोलेको हो। मेरोमा चाहिँ धेरै जसो बच्चाहरू ज्वरो, फिभर अनि त्यसपछि त्यही हो कमन कोल्डहरू, नर्मल पेसेन्टहरू आउनुहुन्छ। अनि अरू कट इन्जुरीहरू पनि आउँछ होइन, एक्सिडेन्ट केसहरू आउँछ, किनभने यो एरियामा धेरै नै एक्सिडेन्ट भइरहेको हुन्छ नि त। कसैको सुचरै गर्नुपर्ने हुन्छ, कसैलाई अब ड्रेसिङ गरेर मात्रै पठाइदिने, त्यस्तै छ। अब सबै ठिकै छ, राम्रै भइरहेछ। युट्युबमा भिडियो म रेगुलर हाल्छु, किन भन्दाखेरि एडिट गर्नलाई प्रब्लम भइरहेछ कि मलाई, अनि त्यही भएर मैले लङ भिडियोहरू नराखेको हो। अनि अरू बाहिर एक्स्ट्रा साउन्ड आएको भिडियो राखेको भने चाहिँ फेरि कपिराइट लगाइदिइहाल्छ नि त युट्युबले। That's why मैले चाहिँ युट्युबमा भिडियोहरू चाहिँ लङ भिडियोहरू चाहिँ राखेको छैन। अब एकछिनमा चाहिँ म घर जान्छु। स्कुटर चाहिँ त्यहाँनिर मैले पार्क गरेर राखेको छु। अनि यस्तै हो गाइस, सबै ठिकै छ, रमाइलो छ लाइफ होइन। अनि तपाईँहरूको चाहिँ के छ भन्नु होला, कमेन्टमा लेख्नु होला। Okay guys, bye, see you. अनि अरू के भन्नु थियो मलाई, त्यही हो, सबै ठिकै छ, लाइफ राम्रै छ, चलिरहेछ है। अहिलेसम्म सब ठिक छ मेरो चाहिँ। तपाईँहरूको कस्तो छ के छ कमेन्ट गर्नु होला है। तपाईँहरूलाई केही त्यस्तो केही प्रब्लम भएको छ अनि केही मेडिसिनको बारेमा के सोध्नु छ होइन, त्यस्तो छ भने प्लिज नलजाइकन भन्दा हुन्छ। अनि कतिजनाले चाहिँ मलाई पहिला यस्तो क्लिनिङ भिडियोहरू बनाउनु न भन्नुभएको थियो होइन। पहिला चाहिँ मलाई एकदमै क्लिनिङ भिडियोहरू अनि सफा गरेको अनि डेली रुटिन होइन, काम बिहान उठेदेखिको अब घरमा के के गर्छु भनेर त्यस्तो भिडियोहरू राखिरहेको हुन्थेँ मैले। आजकल चाहिँ त्यस्तो राखेको छैन, अब राख्छु बिस्तारै है त। अनि अरू त्यही हो, अब सबै ठिकै छ। अनि मेरो नाम चाहिँ दिपा पन्त श्रेष्ठ हो। मेरो घर चाहिँ गोर्खा बजार, माइत चाहिँ मेरो खैरेनी भन्दा अलिकति बडादी हो है। सबै ठिकै छ अहिलेसम्म, भगवान्ले अहिलेसम्म राम्रो गरिदिइराख्नु भएको छ। अनि मेरो सब्सक्राइबरहरूलाई धेरै धेरै धन्यवाद। अनि लाइक कमेन्ट फलो गरिराख्नु भएको छ सबैजना, धेरै धेरै धन्यवाद। टिकटकमा पनि त्यतिकै फलोवर्स छ, एउटा आइडीमा चाहिँ मेरो 60K पुग्न लागेको छ फलोवर्स, एउटा आइडीमा चाहिँ 15K पुगिसकेको छ। तपाईँहरूलाई धेरै धेरै धन्यवाद। Okay guys, see you, bye, love you all. Keep subscribe my channel. Thank you so much.